प्रधानमन्त्री केपी शर्मा ओलीलाई के भएको हो? अहिले हरेकले सोध्ने प्रश्न हो यो। दशैं सकिनै लाग्दा काठमाडौँमा चिसो बढ्दै गएको थियो। त्यही बेला प्रधानमन्त्री केपी शर्मा ओलीलाई रुघाखोकी ज्वरोले च्याप्यो र शुक्रबारका लागि तय गरिएको मन्त्री परिषद बैठक बस्न सकेन। 67 वर्षीय प्रधानमन्त्री ओली स्वास्थ्यको हिसाबले सधैँ चिकित्सकीय सेवा लिइरहनुपर्ने अवस्थामा छन्। त्यसैले चिकित्सकहरू दिव्या सिंह शाह र दिलीप शर्मा सधैँ उनको रेखदेखमा रहन्छन्। शनिबार तय गरिएको नेपाल कम्युनिस्ट पार्टी नेकपाको चियापान समारोहमा अनुपस्थित भएपछि उनी अस्वास्थ्य रहेको चर्चा फैलियो। निजी चिकित्सकहरूले धुलो भिडभाडबाट जोगिन र आराम गर्न सल्लाह दिएकाले उनी चियापान स्थल भिरकुटी मण्डप गएनन्। अन्य दलका शीर्ष नेता, कूटनीतिक नियोगका प्रमुख तथा सार्वजनिक जीवनका महत्त्वपूर्ण व्यक्तिहरू बोलाइएको चियापानमा प्रधानमन्त्रीको अनुपस्थितिले विशेष चर्चा पायो। सचिवालयले स्पष्ट पार्दै भन्यो, प्रधानमन्त्रीलाई मौसमी रुघाखोकी र ज्वरो आएको हो, स्थिति गम्भीर छैन। तर प्रधानमन्त्री कार्यालयले स्थिति गम्भीर छैन भनेको 24 घण्टा नबित्दै उनी अस्पतालको सीसीयुमा भर्ना भए सोमबार बिहान 4 बजे। स्वास्थ्य समस्या सामना गरिरहेका प्रधानमन्त्रीलाई आइतबार अपराह्नको मन्त्री परिषद बैठकपछि झनै गाह्रो भयो। उनलाई शुक्रबार साँझदेखि नै हल्का ज्वरो आइरहेको थियो। प्रधानमन्त्री सरकारी निवासमै आराम गरिरहेकाले आइतबारको मन्त्री परिषद बैठक सधैँझैँ सिंहदरबार स्थित प्रधानमन्त्री कार्यालयमा बोलाइएन। बिहान 11 बजे बैठक स्थगित गर्दै दोस्रो पटक साँझ बालुवाटारमा बैठक राखियो। यसअघि सिंहदरबार स्थित प्रधानमन्त्री कार्यालयमा हुने मन्त्री परिषद बैठक सर्नुमा ओलीको स्वास्थ्य नै कारक थियो। एक मन्त्रीका अनुसार बैठकमा प्रधानमन्त्री करिब 10 मिनेट मात्र सहभागी भएका थिए। मन्त्री परिषदको छोटो बैठकले राष्ट्रपति विद्यादेवी भण्डारीको कतार भ्रमण स्वीकृत गर्यो। मलेसियासँग श्रम सम्झौता गर्न श्रम मन्त्री गोकर्ण विष्टलाई अख्तियारी दियो र गोरखापत्र संस्थानका महाप्रबन्धकबाट वसन्त प्रकाश उपाध्यायलाई हटाउने निर्णय गरेको थियो। यो त्यही मन्त्री परिषद बैठक थियो जसले प्रधानमन्त्री ओलीको स्वास्थ्य थप जटिल बनायो। आइतबार दिउँसोसम्म स्थिति त्यति गम्भीर थिएन। साँझपख मन्त्री परिषदको बैठकका कारण एक्सर्जन बढ्यो। ओलीको उपचारमा संलग्न एक चिकित्सकले भने, राति श्वास प्रश्वासमा समस्या बढ्यो, घ्यार घ्यार हुन थालेपछि बालुवाटारमा औषधि दिएर अस्पतालमा लगिएको हो। एक दशक अघि मृगौला प्रत्यारोपण गरेका प्रधानमन्त्री ओलीलाई चिकित्सकले संक्रमण हुन सक्ने भन्दै भिडभाडमा नजान सल्लाह दिँदै आएका छन्। प्रधानमन्त्रीको स्वास्थ्य संक्रमित हुनुमा दशैंको भिडभाड पनि कारक रहेको ती चिकित्सक बताउँछन्। दशैंका टीका लगाउनेहरू बालुवाटारमा धेरै आए। त्यति बेलै उहाँलाई रुगाखोकी लागेको थियो। शुक्रबार साँझदेखि अलिअलि ज्वरो देखिएको हो। प्रधानमन्त्रीका निजी चिकित्सक दिव्या सिंह भन्छन्, हिजोबाट उहाँमा खोकी र सुगर बढेको हुनाले अस्पताल ल्याएका हौँ। यो दशैंमा प्रधानमन्त्रीले 5 दिनसम्म सर्वसाधारणलाई टीका लगाइदिएका थिए। प्रधानमन्त्रीको सचिवालयले सुरुमा कार्तिक 2 गते एक दिन मात्र टीका लगाइदिने कार्यक्रम सार्वजनिक गरेको थियो। पछि त्यसलाई बढाएर कोजाग्रत पूर्णिमा अर्थात् 7 गतेसम्म पुर्यायो। 5 दिनसम्म ओलीले 6000 बढीलाई दशैं टीका लगाइदिएको अनुमान छ। भिडभाडबाट बच्नुपर्ने र उनलाई यसले नराम्रो असर गरेको चिकित्सकहरूको बुझाइ छ। एन्टिबायोटिक औषधिका कारण आइतबार मध्यराति ओलीको शरीरमा सुगरको मात्रा असन्तुलित बनेको थियो। चिकित्सकहरूका अनुसार रुगाखोकी र ज्वरोबाट गुज्रिरहेका उनको शरीरमा सुगर मात्रा बढेपछि सोमबार बिहान 4 बजे अस्पताल लाने निर्णय गरिएको हो। शिक्षण अस्पताल स्थित Manmohan cardio thoracic vascular and transplant centre भर्ना गरिएका उनलाई सीसीयुमा राखिएको छ। प्रधानमन्त्रीको उपचार सेन्टरका वरिष्ठ मुटुरोग विशेषज्ञ प्राचार्य अरुण सायमाजीको नेतृत्वमा 3 चिकित्सक संलग्न छन्। सेन्टरका कार्यकारी निर्देशक डाक्टर उत्तम कृष्ण श्रेष्ठका अनुसार टोलीमा प्रधानमन्त्रीका निजी चिकित्सक दिव्या सिंह र टिचिङ अस्पतालका छाती रोग विशेषज्ञ सन्तकुमार दास उपचार टोलीमा छन्। सुगर निकै बढ्यो, इन्सुलिन दिए पनि समय समयमा सुगर चेक गर्नुपर्ने हुन्छ, त्यसैले अस्पताल ल्याएका हौँ।
सिंह भन्छिन्। संक्रमित देखिएको अवस्थामा एन्टिबायोटिक दिन पनि अस्पतालमै सजिलो हुन्छ। ओलीको स्वास्थ्य अवस्थामा सिसियुमा राख्नु नपर्ने भए पनि किडनी प्रत्यारोपण गरिसकेको बिरामी भिडबाट जोगिनुपर्ने भएकाले सिसियु उत्तम विकल्प भएको उनले बताइन्। सिसियु चाहिने अवस्था भएर राखेको होइन, उनले भनिन्। सम्भावित संक्रमणबाट बच्न बढी सावधानी अपनाइएको हो। उहाँको स्वास्थ्यमा गए रातिभन्दा सुधार आएको छ। कम्तीमा 3 दिन ओलीको उपचार अस्पतालमै हुने डाक्टर सायमाजी बताउँछन्। अस्पतालबाट बाहिर निस्कने बित्तिकै धपेडी हुने भएकाले एन्टिबायोटिक नसकिन्जेल यहीँ राखिनेछ, उनले भने। प्रधानमन्त्रीका प्रेस सल्लाहकार कुन्दन अर्यालले प्रधानमन्त्रीको अवस्थामा गम्भीर नरहेको र आफै मोटर चढेर अस्पताल गएको दावी गरे। आफै मोटर चढेर आउनु भएको हो र भर्ना हुने भएको हो। घरमा बसेर उपचार गर्नुभन्दा अस्पतालमा उपचार गर्दा चाँडै निको हुने भएकाले भर्ना गरिएको हो, अर्यालले भने। रुगाखोकी बढ्दै गएर समस्या आउँछ कि भनेर पूर्व सावधानी लिएका हौँ। बालुवाटारमै उपचार गरिरहेका प्रधानमन्त्रीलाई राति अस्पताल ल्याएर सिसियुमा राखिएपछि हामीले उपचारमा संलग्न चिकित्सक टोलीका सदस्यहरूसँग उनको वास्तविक स्वास्थ्य अवस्था जान्न चाहेका थियौँ। हाम्रा जिज्ञासामा टोलीका एकजना चिकित्सकले भने, अस्पतालमा हुने सामान्य उपचार बालुवाटारमै भइरहेको थियो। यहाँ ल्याएर सिसियुमा नै भर्ना गर्नु परेपछि अवस्था कस्तो हो भनेर आफै बुझ्नुहोस्। प्रधानमन्त्री ओलीले बैंककको समिट भेज अस्पतालमा नियमित चेक जाँच गराउँदै आएका छन्। उनी बिरामी भएर अस्पताल भर्ना भएपछि विदेशमा उपचारको चर्चा समेत भइरहेको छ। तर उपचारमा संलग्न चिकित्सकहरूका अनुसार अहिले विदेश लानुपर्ने अवस्था छैन। संक्रमण मात्र भएको हो, विदेश लानुपर्ने अवस्था छैन, सिंह भन्छिन्। हिजो रातिभन्दा अहिले क्रमशः सुधार भएको छ। प्रधानमन्त्री ओली अस्पताल भर्ना भएपछि सोमबार बिहान उनलाई भेट्न पूर्व प्रधानमन्त्री तथा नेकपाका वरिष्ठ नेता माधव कुमार नेपाल टिचिङ अस्पतालमा पुगेका थिए। प्रधानमन्त्रीले उनलाई चिकित्सकले जिद्दी गरेकाले अस्पताल भर्ना भएको सुनाए। उनले शनिबारको चियापनमा पनि आउन मन हुँदाहुँदै चिकित्सकहरूको सल्लाह अनुसार अनुपस्थिति भएको सुनाएका थिए। वरिष्ठ नेता नेपालले भने, कार्यक्रममा नआएर ठिकै गर्नुभयो, हामी पुग्दा कस्तो धेरै धुलो थियो। ओली अस्पताल भर्ना भएसँगै प्रधानमन्त्रीको सचिवालयले शनिबारसम्मका लागि सबै औपचारिक कार्यक्रमहरू रद्द गरेको छ।